Hi everyone, welcome back to new day and new vlog from Kagbeni. है साथीहरू, म चाहिँ आफ्नै हामी सुतेको बेडरुमबाट चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला। आज चाहिँ हाम्रो डे 2 हुँदैछ है साथीहरू। डे 2 को लागि चाहिँ हामी यात्राको जर्नीमै छौँ। अब कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई म बिचबिचमा देखाउँदै नै गइरहनेछु। अनि यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार्नुहोला। सबैलाई मैले जोरले जो जो लप्पा फ्याफुला थासी दिलले भन्न बिर्सेछु साथीहरू, त्यसको लागि चाहिँ म सरी भन्न चाहेँ। गुड मर्निङ फ्रम के अरे कागबेनी। हाई आयुष। हामी चाहिँ यो रुममा सुतेकै साथीहरू, तर यहाँको चाहिँ एकदम राम्रो के फेसिलिटी यस्तो भनेर त हाई लेभलको त होइन, तर जे जस्तो भए पनि हामी बस्ने रेस्टुरेन्टमा चाहिँ राम्रो राम्रो फेसिलिटीहरू, राम्रो राम्रो मान्छेहरू, राम्रो राम्रो खानाहरू, मिठा मिठा खानाहरू र साथसाथमा राम्रो राम्रो भ्यूहरू पनि देखिँदो रहेछ साथीहरू। अलिकति चाहिँ म तपाईँहरूलाई माथि त्यो हाम्रो म प्रत्यक्ष देखिने हिउँको भ्यू चाहिँ देखाउँछु ल। ओइ, यसको आमा सर त पुरै टुरिस्ट जस्तो मान्ने त। ए उर्मी, हिजो ड्रेस लगाएको फोटो देखाइदिनु नि त जेठा आमालाई, हिजो तेरो मोबाइलमा छ। हामीले हिजो ड्रेस लगाएको थियौँ नि, त्यो फोटो देखाइदियो त, सबै तेरो मोबाइलबाट खिचेको छ। अबको यात्रा भनेको हाम्रो साथीहरू कागबेनीबाट माथि मुक्तिनाथतर्फ। हेलो नानी, हजुर मुक्तिनाथतर्फ चाहिँ हाम्रो प्रस्थान हुँदैछ है साथीहरू। हजुर, यस I love you सानी। उहाँ गएर किनौँला क्या हस्। आजसम्म त आज डे 3 है साथीहरू, हामी चाहिँ घरबाट निस्किएको चाहिँ डे 3 भइसक्यो। डे 3 को जर्नीसम्म चाहिँ राम्रै भइरहेछ अझैसम्म चाहिँ। अझै पनि भगवान्ले चाहिँ हामीलाई कृपा बनाइराख्नुहुन्छ होला भन्ने आशा लागेको छ। सही सलामत हामीलाई घरमा पुऱ्याउनुहुन्छ होला भन्ने आशा लागेको छ साथीहरू है। Stay tune, I love you all. Oh my God. Look at the view है साथीहरू, look at. लाग्यो है साथीहरू मुक्तिनाथतर्फ। जय मुक्तिनाथ।
गिलगिलिन गरेर हिँडेछ तगडा भएर। यस्तो चखाइ।
मैले घोडा गर्ने
फेरि यिन बस्ने नान फेरि। हामी बस्ने।
हामी त हिँडेर जाने हो। हिँडेर जाउँला क्या? म पनि छु क्या साथमा।
उनीहरू बाबु हिँडेर हुँदा बाबु।
फाइनली साथीहरू, बाबु
विचार गर्छु नानी।
बस पार्कको मन्दिरमा आइयो माथि मुक्तिनाथको। हेर्नु अवस्था कस्तो छ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। सास बढेर खोइ त मलाई त, म खासै हिँड्दैन नि त, नहिँड्ने भएको भएर होला कस्तो मुटुको धड्कन बढेको बाबु, मुटुको धड्कन बढेको मेरो त। मलाई माफ गरे, मैले तिमीलाई पाप चढाएँ। यति टिट लाग्यो मलाई, यति टिट लाग्यो नि साथीहरू। उकालो चढ्न नसकेर कस्तो भयो क्या मलाई त नि, फोबिया पुरै डर लागेर नि म त नि घोडामा चढेको, म त यति रोएको कि यति रोएको, हात पनि यस्तो दुख्यो, साह्रै टिट लाग्यो। हाम्रो भाइ चाहिँ उहाँको रहेछन्। भाइ यता हेर, स्वागत छ तिमीलाई मेरो भ्लगमा। म डरकाती दिदीको, म डर्छेरा दिदीको गोराइतिरको रहेछन्, गोराइतिरको भाइ रहेछन्। चिम त लिटरली तलदेखि चिम गरेको मान्छे म यहीँसम्म चिम गरेर आएँ के। हेर तिम्रो चार्ज कति हो? यसलाई 100, म 500 रुपियाँ राख, 100 रुपियाँ यसलाई केही खुवायो है, ए खुवायो नि प्लिज खुवायो है। यति टिट लाग्यो, यति टिट लाग्यो साथीहरू है। ल।
हे भगवान साथीहरू, सिद्धि छ र दर्शन गर्नलाई भगवान भएको ठाउँ आउनको लागि यति तलको उकालो चढेर र सिँढी चढेर। ए आयुष र बाबु बिचरा आयुष र हेरेछ सानी बच्चा नदगुरो जानिन। अब यतिको माथि हो, हामीलाई चाहिँ घोडाले यहाँसम्म ल्यायो। हिँड्नै नसक्ने भयो कि साथीहरू, म त पुरै हिँड्नै नसक्ने कस्तो भयो कस्तो। अनि घोडामा आएको के भयो
अब यो घोडा तिम्रो माथि गयो फेरि। अहिले त भूतले खान्छ नि।
बाबु? अलि चिङ्किरीको कक्रोच आउँछ। अनि
ऊ त कस्तो रहेछ हिँडिरहेछन्।
के भयो? ओ my God, literally के साथीहरू, लिटरली यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। आउनु मम्मी, मेरो मम्मीलाई कति गाह्रो पर्छ यहाँ हिँड्नु, यति यति हिँड्नु, बिस्तारै बिस्तारै, फेरि त्यति गरेर बसौँ न हिँड्नु। केटाकेटी कहाँ? हर हर महादेव, हर हर महादेव, हर हर महादेव आमा, हर हर महादेव। कति सक्नुभएको हिँड्न। हर हर महादेव, हर हर महादेव, हर हर जोड गर मम्मी यति। हर हर महादेव, हर हर महादेव। रिसाउँछन् के मम्मी, नबस्नु यहाँ। हर हर महादेव, हर हर महादेव। कतिसम्म?
गेटसम्म
कहाँ गेटसम्म हो? तलसम्म। कस्तो भएर म त मुटु ढुक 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 ढुक।
अलि भएन।
अहिले त अलि हाइट भएर हो कि बढी। स्वर्गद्वार जानु त त्यस्तो केही भएन।
आउनु त केही भएन।
खै म त हे भगवान्।
बाप रे बाप।
ल छिटो अर्के टाउको टाउको।
सक्नुभएको छ गर्नु फाजु जमाइजोर्मी आफ्नो बनाऊ, आफ्नो सानो सानो बनाइदिनुहुन्छ क्या। ढुङ्गाको घर हो रे, ढुङ्गाको घर। यहाँ चाहिँ सबैजना मान्छेहरूले चाहिँ ढुङ्गाको घर बनाएर जानुभएको रहेछ। ढुङ्गा खै पारी, ढुङ्गाको घर पनि के बलियो हुने हो र। मेरो बाबुले यत्रो ढुङ्गा उचाल्न लाखायो। उर्मीको घर हो रे त्यो ढुङ्गाको। उर्मीको ढुङ्गाको घर। त्यस्तरी गर न के नानी, धुलो नखेल्नु त्यसरी, त्यस्तै त नसोर। साथीहरू लुक एट the view के, वा वाउ छ तर हेर्नु स्या स्या भएर कस्तो हुन्छ।
तर हिमाल
हिमाल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्
अर्कोमा नबना।
मुस्ताङको हिमाल हेर्नुहोस्। ओ my God, oh my God.
खै।
ल त उर्मी भिडियो बनाइल त म पनि गराउँछु ढुङ्गाको घर। ल ओ मेरो छोरोको ढुङ्गाको घर। सानी तिम्रो ढुङ्गाको घर हो यो?
होइन, बाबुले बना होइन।
नानीलाई ढुङ्गा घर गरौँ भनेको त के गर्छ के। मेरो जेठी आमाले घर बनाउनु लाउनु भएको छ, जेठबाले सिकाउनुहुन्छ यसरी गर भनेर। अनि ढुङ्गाको घर बनाउनु लाग्यो। अनि बल्ल यहाँ तातो भयो मेरो फाजु भन्ने, फेरि भन्ने त ठुल्बा भन्ने हो, ठुल्बा नभनेर फाजु भने हो। यहाँ ठुली आमा हुनुहुन्छ, मेरो मम्मीको दिदी तगडा हुनुहुन्छ। मेरो नानी बाबुले चाहिँ यहाँ ढुङ्गाको घर गराउँदैछन्। इमोसी कुनो गराउनु लाग्छ। ओके ओके हाँस सबैजना यहाँ ढुङ्गाको घर गराउन लाए।
छिटो छिटो गर्ने हो। सात ताले घर बनाएको छ मैले, सात ताले।
सबै केटाकेटी भए, केटाकेटी भए सबैजना।
सात ताले घर बनाएँ, सात ताले।
हजुर सबैजना केटाकेटी भए। सात ताले गराउनु भयो?
सात ताले घर आए।
त्यो खतरा रहेछ त।
खतरा।
ल ल
भर्नेवाला बनाउने, अब भर्नेवाला
आऊ यता।
यहाँ त बनाएको यसको मन्दिर।
यसको मन्दिर
मन्दिर बनाएको।
मैंने कहा था ना कल धीरे धीरे।
उतातिर पूजासुजा गरेर उनीहरू यतातिर चाहिँ रिफ्रेसमेन्ट, अनि त्यसपछि घाम ताप्नको लागि चाहिँ यस्तो दामी। लुक एट the view के साथीहरू, जति हेऱ्यो उति हेर्न मिल्छ। हेर्नु त, ओ my God.
Himalaya त सबै हाम्रो त्यो धौला के अरे ऊ कम्प्युटरबाट त्यो बन्चर जस्तो हिमाल देख्थ्यो नि धौलागिरी के।
झोला पर छाडेर यहाँ आएर हामी फर्किआएछौँ पर।
त्यो देखि हामी पछाडि
नभएको मान्छे।
त्यही चिरे अब हिमाल ठ्याक्कै।
अरू सब मजाबाट।
ठ्याक्कै त्यो हिमालदेखि पछाडि।
आज सन्ध्या पोखरासम्म पुग्छ कि?
यहाँबाट कमसेकम होला त्यो
अब हामी जाने भनेको
उहाँ मनोकामना।
300 किलोमिटर पर।
ऊ तल छ नि साथीहरू, तल जाने, त्यहाँबाट नि उता कता कता।
हाम्रो डाँडादेखि पछाडिको हिमाल।
यो ग्रुपमा सबैभन्दा एजेड भनेको ऊ हुनुहुन्छ, बोही हुनुहुन्छ। बोही यति तगडा 108वटा धारामा नुहाउनु भयो, त्यो उसमा पनि चढ्नु भयो, के भन्छ अरे दुईवटा कुण्डमा पनि रुज्नु भयो। यति सबभन्दा ठुलो कुरा त यति ठुलो सिँढी चढ्नु भयो क्या।
नानी
म सिँढी चढ्न सकेन, मुटु ढोक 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 गरेर। तर यहाँ यस्तो भयो क्या, हे भगवान्। बोही अब यहाँ फेरि बुढापाकाहरूले टिका लगाइदिनु लानु भएको छ, यहाँ बस्दैछन्।
नानी घर गएर वर्षमा आउने छोराले त्यस्ता दरबार बनाउँछन्, धेरै वर्षमा आउने 100 वर्ष।
बोही नमस्ते।
And one,
ए
यो
के पैसा
बिहान लाउनु के भन्नु हाम्रो
उर्मिला यता आइदियो क्या, फेरि यसले त सुन्दैन कि बुवालेहरूलाई, यता बायाँ बायाँ सुन्ने चलन छैन। सबलाई खिचेछ है बाबु, भगवान् विश्राम अलिकति गरिदिनु त।
लाउनुहुन्छ।
यस्तो ठाउँमा यसरी आइयो। ल
या
ले आइस राखिदिनु त। ओ my God साथीहरू, यात्रा गर्दा गर्दा रातिको 11:30 बजे चाहिँ हामी पोखरामा आइसकेको छौँ। हाम्रा यी टोलीहरू फेरि बिस्तारामा उफ्रिने अनि बिस्तारामा गर्ने। यहाँ मम्मी चाहिँ रेस्ट गर्नुभएको साथीहरू। बाई बाई आजको लागि, फेरि न्यू डे न्यू भ्लग चाहिँ अर्को भिडियोमा फेरि हाम्रो भेट भइहाल्नेछ। Stay tune, I love you all, good night, शुभरात्रि। ल bye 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 bye.